यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बेसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति भण्डारीबाट माल्यार्पण। राष्ट्रपतिको कदमप्रति सर्वसाधारणको धारणा विभाजित।
वरिष्ठ न्यायाधीश जोशीले बाटो बिराएकाले जिम्मेवारीबाट मुक्त गरिएको प्रधान न्यायाधीश राणाको दावी। संवैधानिक परिषदको निर्णयको आलोचना गर्न नहुने कानुन मन्त्रीको तर्क।
तत्कालीन सरकारले रोकेको जग्गाको कित्ता काट फुकुवा, खेतीयोग्य जमिन भए नभएको सिफारिस गर्ने अधिकार भने स्थानीय तहलाई।
पाँचौं साफ महिला फुटबल प्रतियोगिताको तयारी तीव्र, खेल मैदानको स्तरोन्नति र व्यवस्थापनको काम धमाधम।
र म्यानमारको अदालतबाट रोयटर्सका संवाददाताको अपील खारेज। म्यानमारको गोप्य लिखत सम्बन्धी सूचना सार्वजनिक गरेको आरोप।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। अघिल्लो वर्ष झैं यसपटक पनि राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। मन्त्री प्राज्ञदेखि राजावादी नेताहरू समेतलाई साथमा लिएर राष्ट्रपति भण्डारीले माल्यार्पण गर्नुभएपछि सर्वसाधारणले भने मिश्रित धारणा व्यक्त गरेका छन्।
सिंहदरबार सेरोफेरो त्यसै पनि सवारी जाम हुने स्थल भिभिआइपीको सवारीका बेला हुने विशेष सुरक्षा प्रबन्धले सर्वसाधारणलाई सास्ती हुन्छ। शुक्रबार पनि राष्ट्रप्रमुखको सवारीले सर्वसाधारणको आवागमन अवरुद्ध बन्यो। अघिल्लो वर्षहरूझैँ यो पुस 27मा पनि सिंहदरबारको पश्चिम गेट अघि उभिएको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम राखिएको थियो र राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख आकर्षण हुनुहुन्थ्यो। गणतन्त्र स्थापनाको धेरै वर्षसम्म यो शालिगको सामुन्ने राष्ट्र प्रमुखको उपस्थिति हुन सकेन। त्यसैले पनि राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट भएको माल्यार्पणले धेरैको ध्यान तानेको थियो। पहिलो राष्ट्रपति रामवरण यादव आफ्नो कार्यकालभर यहाँ आउनु भएन, तर दोस्रो राष्ट्रपति भण्डारीले गत वर्षदेखि यहाँ राजकीय शैलीमा माल्यार्पण गर्न थाल्नु भएको छ। यसअघि पूर्व राजाहरूले माल्यार्पण गर्ने प्रचलन थियो। मन्त्री, प्राज्ञ अनि राजावादी नेताहरू लाइनमा उभाएर राष्ट्रपति भण्डारीले पृथ्वीनारायण शाहको सम्झना गर्नुभयो। पौष 27 गतेलाई सार्वजनिक बिदा र राष्ट्रिय उत्सव मनाउन छोडेको गणतन्त्र नेपालका राष्ट्र प्रमुखको यस्तो कदमलाई धेरैले आपत्ति जनाएका छन् भने कतिपयले खुसी व्यक्त गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, सिंहदरबार, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वीनारायण शाहलाई आदर्श पुरुष घोषणा गरेको छ। राप्रपाले 297औं पृथ्वी जयन्ती यसपटक पनि विशेष कार्यक्रम गरी शाहलाई आदर्श पुरुष घोषणा गरेको हो। कार्यक्रममा विभिन्न राजनैतिक दलका नेताहरू पुगेका थिए। चियापान समारोहमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पृथ्वीनारायण शाहलाई राजनैतिक विचारधारा, पार्टी र व्यवस्थाभन्दा माथि उठेर हेर्नुपर्ने बताउनुभयो। पृथ्वी जयन्तीका दिन 2063 सालदेखि सार्वजनिक बिदा दिन छोडिएकोमा राप्रपाले असन्तुष्टि जनाउँदै आएको छ। यो वर्ष पनि पृथ्वी जयन्तीले समर्थन र विरोधको रूप लिएको छ। कतिपयले समर्थनमा महिमा गाए त कतिपयले गणतन्त्रमाथिकै उपहास भने, तर धेरैले पृथ्वीनारायण शाहको गुण भुल्न नहुने तर्क पेश गरेका छन्। प्रस्तुत छ सामाजिक सञ्जालमा व्यक्त केही प्रतिनिधि टिप्पणीहरू।
बाबुराम भट्टराई। नेपालको भौगोलिक एकीकरणमा अग्रणी व्यक्तित्व पृथ्वीनारायण शाहको 297औं जयन्तीको सन्दर्भमा सबैमा हार्दिक शुभकामना। नेपालका विभिन्न जाति, भाषा र संस्कृतिको समान पहिचान र अधिकार सहितको इन्द्रेणी राष्ट्रियता र संघीयताको प्रवर्धन गरेर भौगोलिक एकीकरणलाई भावनात्मक एकीकरणमा रूपान्तरण गरौँ। रविन्द्र मिश्र। मतभेद मनभेद जे जे रहे पनि राष्ट्रहितको विषयमा सधैँ एक हुन सकियोस्। राष्ट्रहित प्रथम प्राथमिकता होस्।
राष्ट्रिय एकता दिवसको शुभकामना। कमल थापा, स्याबास, राष्ट्रिय एकता दिवसको अवसरमा सार्वजनिक बिदा दिने राप्रपाले जितेका धादिङ जिल्लाका रुबी भ्याली गाउँपालिका अध्यक्ष चेरुङ तामाङलाई धन्यवाद। युवराज सङ्ग्रौला, एकीकरण सबै नेपाली जनताको श्रम र बुद्धिको प्रतिफल हो। हरेक नेपालीका पुर्खाको जस यसमा गाँसिएको छ। यो शाहवंशको इतिहास होइन, नेपालीको इतिहास हो। पृथ्वीनारायण र उनको सेना उपनिवेश विरुद्धको आवाज थियो। त्यसैले पृथ्वी एसियाका उपनिवेश शोषित जनताका स्वतन्त्रताका आवाज थिए। परशुराम काफले, राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 आफैमा महापर्व हो। यो धरतीमा यस्ता महापुरुषको जन्म एउटा विशेष कालखण्डमा मात्र हुने गर्दछ। नेपाललाई सग्लो र सिङ्गो हिन्दू राष्ट्र बनाउने महानायकप्रति हार्दिक श्रद्धा सुमन। राष्ट्रिय एकता दिवसको हार्दिक शुभकामना। जनता समाचारका लागि नम्रता बानियाको रिपोर्ट।
तराई मधेस राष्ट्रिय परिषदले एकता दिवसको अवसरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम प्रहरीले बिथोलेको छ। थापाथली इन्जिनियरिङ कलेजमा परिषदले पृथ्वी जयन्तीमा विरोधको कार्यक्रम तय गरेको थियो, तर प्रहरीले हस्तक्षेप गरेपछि कार्यक्रम हुन सकेन। प्रहरीको कदमप्रति परिषदले आपत्ति जनाएको छ।
आउनुभन्दा अगाडि यहाँबाट फोन गयो यहाँको विद्यार्थीहरूले कि होइन यो प्रहरी आछ, अनि प्रहरीले आएर हामीलाई सोधपुछ गर्यो। अनि यसको क्याम्पस प्रशासनद्वारा प्रहरीको दबावमा यहाँ तालचा जुन हलमा हामी कार्यक्रम गर्न लागेका थियौँ त्यो हलमा तालचा लगाउने चाहिँ काम भयो। हामी आउँदाखेरि यहाँ तालचा थियो, कोही पनि थिएन। अनि हाम्रो अतिथिहरू जो पनि आउनुभएको थियो हामी रोडमै बसेर त्यो बहस र त्यो छलफल गऱ्यौँ। हाम्रो अब उज्जवल प्रसाईजी आउनुभएको थियो, उहाँले उहाँ कुरा राख्नुभयो।
पृथ्वीनारायण शाहको जन्मदिवसमा एक थरीका मान्छेहरूले, एक पक्षका मान्छेहरूले यसलाई एकता दिवसको रूपमा मनाइरहेका छन् भने अर्को पोलमा या त्यो सीमान्तकृतहरूले यसलाई युद्ध, पृथ्वीनारायणलाई युद्ध अपराधीको रूपमा प्रस्तुत गरिरहेका छन्। यो वास्तवमा यसरी विभाजन भनेको दुर्भाग्यपूर्ण हो।
परिषदले संविधानको भावना विपरीत प्रहरीले आफ्नो कार्यक्रम बिथोलेको जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायको बाटो छाडेकाले वरिष्ठ न्यायाधीश दीपकराज जोशीलाई संवैधानिक इजलासबाट हटाउनु परेको बताउनु भएको छ। बहालवाला वरिष्ठ न्यायाधीश जोशीलाई कामको जिम्मेवारीबाट हटाउने काम गरिएको भन्दै नेपाल बार एसोसिएसनले प्रश्न उठाइरहेका बेला प्रधान न्यायाधीश जबराले जोशीलाई जिम्मेवारी मुक्त गराउनुको स्पष्टीकरण दिनुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधान न्यायाधीश जबराले वरिष्ठ न्यायाधीश जोशीले न्यायको मन्दिरमा बलिरहेको दीपलाई निभाउने क्रियाकलाप गरेको आरोप पनि लगाउनुभयो।
न्यायको मन्दिरमा बलिरहेको दीपलाई निभाउने क्रियाकलाप गरेर धङधङाएर आफ्नो घर समेत बिर्सिएर ऊ बाटोमा जान्छ भने, अर्कै बाटोमा जान्छ भने त्यसको जिम्मेवारी सर्वोच्च अदालतको प्रधान न्यायाधीशले लिएर उहाँलाई घर देखाइदिने वातावरण बनाउन सक्दैन रहेछ।
गत बिहिबार प्रधान न्यायाधीश जबराको अध्यक्षतामा बसेको न्याय परिषदको बैठकले वरिष्ठ न्यायाधीश जोशीलाई संवैधानिक इजलासबाट हटाउने निर्णय गरेको थियो। त्यसप्रति नेपाल बार एसोसिएसनको आपत्ति थियो। कार्यक्रममा बारका अध्यक्ष शेरबहादुर केसीले बहालवाला न्यायाधीश जोशीलाई सम्पूर्ण जिम्मेवारीबाट मुक्त गराउने प्रयास भएकोमा आपत्ति जनाउनुभयो।
सर्वोच्च अदालतको सिटिङ जजलाई कसरी आज काम दिएको छ, यो कुरा हामीले खोजेका छौँ। हामीले सम्मानित समक्ष बारको सबै प्रतिनिधि गएर निवेदन गरेका छौँ, यसको करेक्सनको आशा पनि गरेका छौँ। फेरि हामी है समस्यालाई हामीले राखिसकेका छौँ, समस्याको समाधान हामी चाहन्छौँ।
यता कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले नेपाल बार एसोसिएसनले जोशीलाई संवैधानिक इजलासबाट हटाउने न्याय परिषदको अधिकारमाथि धावा बोलेको भन्दै आपत्ति जनाउनुभयो। मन्त्री ढकालले सर्वोच्च अदालतका न्यायाधीशलाई इजलास तोक्ने अधिकार प्रधान न्यायाधीशलाई रहेको उल्लेख गर्दै त्यसमाथि प्रश्न उठाउनु नपाउने तर्क पनि गर्नुभयो।
संविधानले संवैधानिक इजलासमा प्रधान न्यायाधीशलाई चाहिँ अनिवार्य गरेको छ। त्योभन्दा बाँकी चाहिँ न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले तोक्नेछ भन्ने जुन व्यवस्था छ, यसले गर्दा त्यो अरू व्यवस्थाको बारेमा यो विषय हो भने संविधानमा त्रुटि छ त्यसमा पनि बहस गरौँ, होइन भने न्याय परिषदको क्षेत्राधिकारमाथि अलि अतिक्रमण हुन्छ कि यो एङ्गलबाट पनि यसलाई हेर्नुपर्छ कि भन्ने मैले निवेदन गर्न चाहन्छु।
मन्त्री ढकालले जोशीलाई संवैधानिक इजलासबाट हटाउने निर्णय सही भएको उल्लेख गर्दै त्यसमा बहस गर्न आफू पनि तयार रहेको स्पष्ट पार्नुभयो। कृषि, भूमि, सहकारी तथा गरिबी निवारण मन्त्रालयले तत्कालीन सरकारले रोकेको जग्गाको कित्ता काट फुकुवा गरेको छ। 1.5 वर्षअघि तत्कालीन सरकारले रोक लगाएको जग्गा कित्ता काट फुकुवा गर्ने मन्त्रालयले जनाएको हो। आज सिंहदरबारमा पत्रकार सम्मेलन गरेर मन्त्रालयले खेतीयोग्य जग्गा नभएको भनी वर्गीकरण गरिएका जग्गाहरू प्रचलित कानुन व्यवस्था बमोजिम खण्डीकरण गर्न पाउने जनाएको हो। कुनै पनि जग्गा खेतीयोग्य हो वा होइन भन्ने सिफारिस गर्ने अधिकार भने स्थानीय तहलाई दिइने मन्त्रालयको स्पष्टोक्ति छ।
स्थानीय तहमा एउटा प्राविधिक कमिटी बनाएर, सरकारवाला निकायहरूको प्राविधिक कमिटी बनाएर उनीहरूले खेतीयोग्य जमिन यो होइन है भनेर प्रमाणित गरेको, सिफारिस गरेको ठाउँलाई खण्डीकरण गर्न पाउने, अन्यथा नपाउने भनेर यसलाई व्यवस्थित गर्न खोजिएको छ। अमुक अमुक नाम गरेको कम्पनीलाई दिन्छु, अरूलाई दिन्न भनेर मन्त्रालयले भन्न मिल्थ्यो कि मिल्थेन भन्दा मिल्थेन। त्यसो गर्न मिल्थेन, विगतमा जे भयो त्यो गर्न मिल्थेन भन्ने हो। त्यसैले अहिले हामीले मापदण्ड पुरा गरेर सबै।
जग्गा अंशभन्दा लगायत विभिन्न प्राविधिक कठिनाई देखिएको मन्त्रालयले जनाएको छ। साथै सरकारी निकायबाट सञ्चालित विकास आयोजनाका लागि प्रयोजन हुने जग्गा भए यो निर्देशनले बाधा नपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ।
तोकिएको समयमा 12औं महाधिवेशन नहुने निश्चित भएपछि नेपाल विद्यार्थी संघ संस्थापन समूहका 7 पदाधिकारीले राजीनामा दिएका छन्। विधानतः संघको अध्यक्षलाई राजीनामा बुझाउनु पर्ने भए पनि 7 पदाधिकारीले पार्टी सभापतिलाई राजीनामा बुझाएका हुन्। अध्यक्ष नयनसिंह महर नजिक मानिएका 7 जनाले राजीनामा दिएका छन्। पार्टी सभापति शेरबहादुर देउवालाई सामूहिक राजीनामा बुझाउनेहरूमा उपाध्यक्षत्रय पुष्पकुमार शाही, सञ्जय यादव, विकास केसी रहेका छन्। महामन्त्री सरोज कुमार थापाले पनि राजीनामा दिएका छन्। सहमहामन्त्री प्रेमराज जोशी, प्रकाश घिमिरे र अच्युतराज कलौनीले पनि राजीनामा बुझाएको बताइएको छ। संगठनको विधान अनुरूप संगठन सञ्चालित नभएकाले सामूहिक राजीनामा दिएको उपाध्यक्ष शाहीले बताउनुभयो। निर्वाचित कार्य समितिको कार्यकाल पटक पटक थपिँदा पनि 12औं महाधिवेशन हुन नसकेकोले राजीनामा दिएको उनीहरूको तर्क छ। यसबीचमा 16 जिल्लाको मात्रै अधिवेशन सम्पन्न भएको छ। अधिवेशन भएका केही जिल्लामा विवाद कायमै छ। दोस्रो पटक थपिएको म्यादले संघको कार्यकाल माघ 2 सम्मका लागि थप गरेको थियो। आफूलाई डीएसपी बताउँदै काठमाडौँको ठमेल क्षेत्रमा लाखौं ठगी गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। भक्तपुर बालकोटका 35 वर्षीय अनिल थापालाई प्रहरीले कमलादी स्थित तिरुपति होटलबाट बिहिबार पक्राउ गरेको हो। थापाले आफू नेपाल प्रहरीमा कार्यरत डीएसपी भीमकरण बोगटी हुँ भन्दै ठमेल तथा दरबार मार्ग क्षेत्रका होटल रेस्टुरेन्टहरूमा ठगी गर्दै आएको प्रहरीको अनुसन्धानले देखाएको छ।
लामो समयदेखि म नेपाल प्रहरीको बहालवाला डिएसपी हुँ भनेर चाहिँ यस्ता चाहिँ आपराधिक कामहरू गर्दै आउनुभएको भन्ने कुराहरू चाहिँ खुलेको छ र हामीले होटलबाट उसले अनिल थापाले प्रयोग गरेको भिजिटिङ कार्ड, नेपाल प्रहरीको बहालवाला डिएसपीको भिजिटिङ कार्ड जुन चाहिँ टेबलमा चाहिँ उहाँले राख्नु भएको थियो, चाहिँ आइडेन्टिटी खोल्ने कार्डको रूपमा उहाँले त्यो भिजिटिङ कार्ड प्रयोग गर्नुभएको थियो। त्यस्तो किसिमको भिजिटिङ कार्डसहित त्यसलाई हामीले नियन्त्रणमा लिएर अहिले थप अनुसन्धान भइरहेको छ।
त्यसैगरी 2700 थान लागु औषध सहित प्रहरीले बर्दियाका लालबहादुर राणालाई समेत पक्राउ गरेको छ। वीरगञ्ज नाका हुँदै काठमाडौँ भित्र्याएर लागु औषध बेचबिखन गर्ने राणालाई बिहिबार नै बल्खुबाट पक्राउ गरिएको हो। राणा यसअघि पनि करणी मुद्दामा 6 वर्ष जेल परी गत भदौमा मात्र रिहाई भएका थिए। पक्राउ परेका दुवैलाई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महिलाको स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने उद्देश्यले काठमाडौँमा पिङ्काथन काठमाडौँ 2019 दौडको आयोजना हुने भएको छ। हयात होटलमा पत्रकार सम्मेलन गर्दै आगामी पिङ्काथन काठमाडौँ 2019 फागुन 11 देखि दशरथ रंगशालामा हुने बताइएको हो। आयोजकले पिङ्काथनमा करिब 5000 महिलाले सहभागिता जनाउने आशा राखेको बताएको छ। यो दौड 3 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर र हाफ 21 किलोमिटरको म्याराथन 4 भागमा विभाजन हुनेछ। यस कार्यक्रमका संस्थापक भारतका चर्चित मोडल, अभिनेता, फिल्म प्रड्युसर साथै फिटनेस प्रमोटर मिलिन्द सोमन हुन्।
प्रदेश नम्बर 3 को प्रदेशसभा बैठक नियमित नचल्दा सरकार सञ्चालनका लागि आवश्यक ऐन निर्माणको काम प्रभावित भएको छ। प्रदेशसभाबाट ऐन बनाउने विषयमा प्रदेश सरकारले चासो नदिँदा मन्त्रालयहरूले कार्यविधि बनाउँदै काम गर्ने गरेका छन्। 3 नम्बर प्रदेश सरकारको लागि पहिचान गरिएका 99 कानुनहरूमध्ये 50वटा कानुनलाई प्राथमिकीकरणको पहिलो नम्बरमा समावेश गरिएको थियो। प्राथमिकताका 50 मध्ये प्रदेश सरकारले हालसम्म 24वटा मात्रै कानुन बनाउन सकेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको पहिचान भएको 13वटा कानुनमध्ये 5वटा कानुन प्राथमिकतामा परेकोमा 2वटा मात्रै बनेको छ।
अहिले हामीले एकदमै तुरुन्त हामीले अपरेसनमै अप्ठ्यारो पर्ने भनेको सहकारीहरूको नियमनका कुराहरू थिए। अब त्यसलाई हामीले पहिलो प्राथमिकतामा राख्यौँ यो प्रादेशिक दुग्ध विकास बोर्ड पश्चात। र अब हामीले आवश्यक पर्ने यो बिउ बिजन विषादीका ऐन कानुनहरू अब हामी बनाउने प्रक्रियामा छौँ र अब हाम्रो बल्ल यो कार्यक्रमको कार्यविधि बनाउने काम सकिएकोले हामी निकट भविष्यमा त्यसतर्फ हाम्रो जनशक्ति चाहिँ लाग्नेछ।
प्रदेशसभाको बैठक कहिलेकाहीँ बस्ने हुँदा एउटै ऐन राजपत्रमा निस्किन 6 महिनासम्म लाग्न सक्ने भन्दै मन्त्रालयले कार्यविधिबाट नै आफ्नो काम गरिरहेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी निर्मल गदालले बताउनुभयो। मन्त्रालयको बजेट कार्यान्वयनको लागि कार्यविधि मार्फत काम गरेको भने तापनि संसदीय प्रक्रियाबाट ऐन बनाउने काममा भने मन्त्रालयले महत्त्व नदिएको हो।
आवश्यक पर्ने कार्यविधिहरू करिब करिब सबै कार्यविधिहरू स्वीकृत भइसकेको छ र अब हामी चाहिँ त्यो हिसाबले अब हामी कार्यान्वयनको चरणमा प्रवेश गरिसकेका छौँ र यस क्रममा हामीले यो कृषि पशुपक्षीसँग सम्बन्धित विभिन्न सूचनाहरू राष्ट्रिय पत्रपत्रिका मार्फत र हाम्रो कार्यालयहरू मार्फत प्रकाशन गर्ने, किसानहरूकहाँ पुर्याउने कामहरू पनि सुरु भइसकेको छ।
पुस 12 गते बर्खे अधिवेशन सकिएपछि सरकारले हिउँदे अधिवेशन तोक्न नसकेको अवस्थामा पर्याप्त बिजनेस नभएको भन्दै मन्त्रालयहरूले भने कार्यविधिबाट नै काम गरिरहेका छन्। बर्खे अधिवेशन सकिएपछि प्रदेशसभामा सरकारले कुनै पनि विधेयक दर्ता गर्न भने सकेको छैन। गृहमन्त्री रामबहादुर थापाले मुलुकमा स्थायी लोकतान्त्रिक सरकारले व्यवसायीलाई योगदान अनुसारको मान सम्मान तथा आदर गर्ने बताउनु भएको छ। आज वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 43औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै गृहमन्त्री थापाले उद्योगी व्यवसायीले आफ्नो योगदान अनुसारको आदर नपाउने अवस्थाको अन्त्य भएको बताउनुभयो।
तपाईहरुको योगदान, तपाईहरुको भूमिकालाई सम्मानित नगर्नु राजनीतिक अवस्था र व्यवस्था त्यसको लागि जिम्मेवार थियो, तर अहिले त्यो स्थिति छैन। अहिले त्यो अवस्थामा परिवर्तन भएको छ। नेपालमा ठुलो राजनीतिक परिवर्तन भएको छ र नेपाल हिजोको एउटा एकात्मक राजनीतिक अवस्थामा छैन, त्यो व्यवस्था अहिले छैन।
विगतको राजनीतिक व्यवस्थाका कारणले उद्योगी व्यवसायीले राहतभन्दा बढी आहत नै पाएको बताउँदै मन्त्री थापाले संविधानमा तोकिएको अधिकार अनुसारको कानुन बनेपछि व्यवसायीले राहत पाउने बताउनुभयो। अहिले संसदको हिउँदे सत्रबाट कानुन बनाउने काम भइरहेको र चाँडै नै व्यवसाय क्षेत्रका समस्या समाधान हुने मन्त्री थापाले बताउनुभयो। कार्यक्रममा वीरगञ्जका व्यवसायीहरूले अहिले पनि सरकारी अड्डाहरूमा बिना पैसाको व्यवसायीहरूको काम नहुने गुनासो गरेका थिए। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले काठमाडौँलाई तराईसँग जोड्ने फास्ट ट्र्याक निर्धारित समयमा नै पूरा हुने बताउनु भएको छ। नेपाली सेनाले काम सुरु गरेको सो सडक निर्धारित समयमा नै पूरा हुने गरी निर्माणको काम द्रुत गतिमा भइरहेको मन्त्री पोखरेलले बताउनुभयो। निजगढ काठमाडौँ फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको आयोजना हो। 2074 साल वैशाखमा मन्त्री परिषदले निर्णय गरेर 74 साल साउनमा नेपाली सेनालाई औपचारिक रूपमा काममा जिम्मा दिएपछि काम अगाडि बढेको मन्त्री पोखरेलले बताउनुभयो।
निजगढदेखि उता काठमाडौँ तराई मधेस जुन फास्ट ट्र्याक हो, त्यो नेपाल सरकारको निर्णय 2074 साल वैशाखमा मन्त्री परिषदले गरेको निर्णय र 2074 साल साउनमा औपचारिक ढङ्गले नेपाली सेनालाई ह्यान्डओभर गरिएको त्यो चाहिँ योजना हो। औपचारिक ढङ्गले प्राप्त गरिसकेपछि नेपाली सेनाले पाएको टिओआरको आधारमा काम गरिरहेको छ र निर्धारित समयभित्रै सम्पन्न गर्ने योजनाका साथ लागेको छ।
आज चितवनको भरतपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा रक्षा मन्त्री पोखरेलले अहिलेको अवस्था भनेको व्यवस्थामा परिवर्तनको भएकोले अब चाँडै नै देशमा विकासको लहर आउने बताउनुभयो। कानुन र संरचना निर्माणमा समय लागेकाले जनअपेक्षा अनुसार काम गर्न ढिलाइ भएको मन्त्री पोखरेलको भनाइ छ।
डाक्टर गोविन्द केसीको 16औं सत्याग्रह विरुद्ध इलाममा अनसन सुरु भएको छ। चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्दै कार्यान्वयन गर्नुपर्ने माग राख्दै खोटाङका विजय थापाले अनसन सुरु गर्नुभएको हो। यसअघि वैशाखमा पनि थापाले सरकारले घाँसबास कपाससहित निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउनुपर्ने माग राखेर काठमाडौँमा 53 दिन अनसन बस्नु भएको थियो। गएको पुस 25 गते शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको चिकित्सा शिक्षा विधेयक नेपालीहरूका लागि उत्तम रहेको बताउँदै थापाले निशुल्क स्वास्थ्य शिक्षा रोजगारका निम्ति संयुक्त संघर्ष समितिको नाममा आफू अनसन बसेको बताउनुभयो। लमजुङ सदरमुकाम बेसी शहरमा निर्माणाधीन नापी कार्यालयको भवन भोग चलनका लागि बेसी शहर नगरपालिकाले हस्तक्षेप गरेको छ। बेसी शहर 8 फुलबारी चोकमा निर्माणाधीन नापी कार्यालयको भवनमा नगरपालिकाले ब्यानर र केही सामान राखेर कब्जा गर्ने शैलीमा हस्तक्षेप गरेको हो।
संघीयता कार्यान्वयनसँगै लमजुङका धेरै कार्यालय खाली हुने अपेक्षा गरिएको थियो। कार्यालय खाली हुने भन्दै भवनविहीन कार्यालयहरूले जिल्लाका ठूला र पक्की भवनहरूमा आँखा लाउँदै आएका थिए। आफ्नै भवन नभएको बेसी सहर नगरपालिकाले पनि कुनै एक भवन खाली होला र त्यही भवनमा कार्यालय सार्ने अपेक्षा गरेको थियो। तर जिल्लाका कुनै पनि कार्यालय खाली नभएपछि नगरपालिकाले निर्माणाधीन नापी कार्यालयको भवनमा हस्तक्षेप गरेको छ।
यहाँ चाहिँ नापिका र मालका अधिकृतहरूको प्रमुखहरूको अब एउटा रोहबरमा उपस्थितिमा एउटा समझदारी कायम भइसकेको छ। प्रदेश सरकारले निर्णय गरिसकेको छ। अहिले हाम्रो दैनिकी काम नै रोकिया अवस्था छ। त्यहाँ गइएन भने सेवा प्रवाह हुँदैन।
नगरपालिकाले कार्यालय प्रायोजनका लागि सरकारी भवन उपलब्ध गराउन जिल्ला समन्वय समिति मार्फत प्रदेश सरकार र सङ्घीय सरकारमा समेत अनुरोध गर्दै आएको थियो। असोज 21 गते गण्डकी प्रदेशका प्रमुख सचिवको उपस्थितिमा बसेको बैठकले नापी कार्यालयलाई सँगै रहेको मालपोतमा व्यवस्थापन गर्ने र नापीको भवनमा नगरपालिका बस्ने मौखिक सहमति भएको थियो।
अब नापीले चाहिँ के भनेको छ भने अब त्यो हाम्रो भवन अहिले एकैचोटि ल्याएछ भन्ने कुरा नै कता कता आएछ। अब मैले के भनेको छु भने उहाँहरूलाई त्यस्तो होइन, तपाईँहरू बस्ने व्यवस्था नगरपालिकाले गर्ने र तपाईँहरूको भवन चाहिँ नगरपालिकाबाट अहिले चल्ने भनेर चाहिँ नै हामीले त्यो मौखिक सहमतिमा त्यो भवन चाहिँ अहिले नगरपालिकाले ल्याएछ।
नापी कार्यालयलाई मालपोतमा राख्ने र नापीको भवनमा नगरपालिका बस्ने मौखिक सहमति भए पनि लिखित निर्णयमा सम्बन्धित कार्यालयका प्रमुखहरूले सहमति जनाएका छैनन्। सोबाहेक आवश्यक प्रक्रिया पुर्याएर भोग चलनको व्यवस्था मिलाउन प्रदेश सरकार मार्फत कृषि, भूमि व्यवस्था र सहकारी मन्त्रालयमा अनुरोध भएको छ। तर सङ्घीय सरकारले यसबारे कुनै निर्णय गरेको छैन।
नगरपालिकासँग पनि हामीले समन्वय गरेर के गर्दा उपयुक्त हुन्छ र के गर्दा भोलि हामीलाई पनि सहज हुने र नगरपालिका पनि सहज हुने भन्ने किसिमले एक किसिमको चाहिँ समन्वय कुराकानी चाहिँ भइरहेको छ र अहिले तत्कालै यो हुन्छ भन्ने अवस्था चाहिँ गर्न सकिएको छैन।
नापी कार्यालय अहिले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको भवनमा मासिक 20,000 भाडा तिरेर सेवा सञ्चालन गर्दै आएको छ। तर बेसी सहर नगरपालिकाले निर्माण सम्पन्न समेत नभइसकेको नापी कार्यालयको भुइँतला र त्यसको माथिको तलामा सामान राखिसकेको छ। नगरपालिकाको यो शैलीलाई हस्तक्षेप मात्र नभई अराजक शैली भएको सरकारवालाहरूले आरोप लगाएका छन्। सन्देश पौडेल, लमजुङ।
भोट ब्याङ्कको रूपमा चिनिने बुटवल उपमहानगरपालिका वडा नम्बर 11 र 12 मा अव्यवस्थित बसोबास गर्नेहरूको संख्या बढ्दै गएको छ। तिनाउ नदीको बहाव नै छेक्ने गरी धमाधम घर निर्माण कार्य भइरहँदा समेत उपमहानगरपालिकाले रोकथाम गर्न सकेको छैन।
बुटवल उपमहानगरपालिकाले नदीको बहाव क्षेत्रमा धमाधम सडक कालोपत्रे, खानेपानी र बिजुलीको सुविधा पुर्याइदिएर नदी अतिक्रमणलाई वैधता दिइरहेको छ। यही कारण तिनाउ नदीले चर्चेको क्षेत्रमा सहर बन्ने क्रमले तीव्रता पाएको छ। नदीको बगर क्षेत्र भेट्टाउन समेत मुस्किल पर्न थालेको छ। पछिल्लो समय त झनै नदीको बहाव नै छेकेरै बस्ती बसेका छन्। सुकुम्बासीको नाममा तिनाउको झन्डै 1000 हेक्टर क्षेत्रफल जग्गा सुकुम्बासीले कब्जा गरेका छन्। त्यस्ता सुकुम्बासी क्षेत्र र नदी आसपास क्षेत्रको सडक कालोपत्रे गर्न समेत उपमहानगरपालिकाले बजेट विनियोजन गर्छ।
नगरसभाबाट पास हुने बजेट तथा कार्यक्रम विभिन्न चरणहरूमध्ये वडा स्तरबाटै योजनाहरू छनौट भएर आउँछ। योजना छनौट भएर आइसकेपछि नगरसभाबाट पारित हुन्छ र पारित भएको योजना तथा कार्यक्रमहरू हामी कर्मचारीको तहबाट कार्यान्वयनमा आउँछ। यो सबै हिसाबले वडा जनप्रतिनिधिज्यूहरूको छनौटबाट योजनाहरू पर्छ।
पूर्व पश्चिम राजमार्ग जोड्न तिनाउ पुलदेखि तल बेथरीसम्म तिनाउको बहाव क्षेत्र 300 मिटरदेखि 1000 मिटरसम्म थियो। अहिले समग्रमा 300 मिटरमा खुम्चिएको तिनाउ नदीबारे अध्ययन गरेका जानकारहरू बताउँछन्। 2059 सालदेखि तिनाउ अतिक्रमण गरी बस्ती बस्न थालेको बताइन्छ। बुटवलको हात्तीसुँडदेखि तिलोत्तमा हुँदै सियारीसम्म तिनाउ नदी अतिक्रमण गरी बस्ती बसेका छन्। जनप्रतिनिधिहरूले लालपूर्जाको आश्वासन दिँदा त्यस्ता बहाव क्षेत्रमा सामान्य घर टहरा मात्र बनेका छैनन्, ठूलो आलिशान भवनहरू समेत ठडिएका छन्।
हजुरहरूले नदी किनाराको बस्तीहरू जहाँ असुरक्षित अवस्थामा छन् त्यहाँ भौतिक सम्पत्ति खर्च नगर्नुहोस्, पूर्वाधारमा अनावश्यक लगानी नगर्नुहोस्। तपाईँहरूलाई वैकल्पिक व्यवस्था गरेर स्थानान्तरण गर्नुभन्दा अर्को विकल्प छैन। भविष्यमा नदीको अधिकार क्षेत्रभित्र नदी जुनसुकै बेला पनि आउन सक्छ, यसले विपद निम्त्याउँछ भन्ने कुराको जानकारी सबै टोल संस्थालाई नै गरिएको छ, पत्राचार गरेर पनि जानकारी गरिएको छ।
तिनाउ चुरेबाट भेल्लिएर बग्ने भएकाले बाढीका लागि रूपन्देहीको सबैभन्दा जोखिम तिनाउ नदी हो। पाल्पाका करिब 36 खहरे खोला मिसिन्छन्। गत वर्ष तिनाउले देवीनगर बुद्धनगर जोड्ने झोलुङ्गे पुल बगायो। 2038 सालमा आएको बाढीले पूर्व पश्चिम राजमार्ग जोड्ने पक्की पुल बगायो। ठूलो धनजनको क्षति समेत भएको थियो। नदीजन्य पदार्थको दोहनले समेत तिनाउ पछिल्ला वर्ष गहिरिँदै गएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
दुग्धजन्य पदार्थमा प्रयोग गरिने प्लास्टिक भाँडाको पुनः प्रयोगले दुधमा अशुद्धता र कोलिफर्मको खतरा हुने विज्ञहरूको भनाइ छ। तर नेपालमा अधिकांश किसानले चेतनाको अभावमा आफूलाई सहज हुने भन्दै दुध वा दुग्धजन्य वस्तुको भण्डारण र ओसार पसारमा प्लास्टिकका भाँडा नै प्रयोग गर्ने गरेका छन्।
सरकारले दुधको शुद्धतामा जोड दिएको छ। गोठदेखि ओठसम्मकै लागि नीति नियम संशोधन गरेको छ। दुधमा हुने मिसावट र कोलिफर्म जस्ता समस्या निम्ताउने कारक तत्त्वहरूमा प्लास्टिक सामग्री पनि एक हो, जुन दुध ढुवानीका क्रममा किसान उद्योगीले प्रयोग गर्दछन्। विगतमा दुग्ध क्षेत्रमा लाग्ने उद्योगी र किसानले पेसा नै परिवर्तन गर्नुपर्ने अवस्थामा पुगेका थिए। यस्ता समस्यालाई सम्बोधन गर्नको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दुधको निर्देशिका बनाएको छ। दुध ढुवानी गर्दा प्लास्टिकको क्यान प्रयोग नगरी आल्मुनियम जन्य भाँडा प्रयोग गर्नुपर्ने निर्देशिकामा उल्लेख छ।
के हुन्छ भने प्लास्टिकको भाँडाहरूमा चाहिँ एउटा चाहिँ कुरा त्यसको सरसफाइ गर्दाखेरि त्यो स्क्र्याच हुने, स्क्र्याच हुँदाखेरि त्यसमा फोहोर जम्ने, दुध त्यहाँ चाहिँ टाँसिने र त्यसमा कीटाणुहरू आउने। सुरुमै पनि त्यो प्लास्टिकको भाँडामा त्यो फोहोर जम्छ र सफा गर्दाखेरि स्क्र्याच भएर त्यहाँ फोहोर जम्छ र सरसफाइ राम्रो गर्न नसकिने भएको भएर त्यहाँबाट कीटाणु आउने एउटा भयो भने प्लास्टिकको भाँडामा चाहिँ हामी निरुत्साहित गर्ने गरी त्यो गर्नु हुँदैन भनेर भनेका छौँ।
सरकारले दुधमा शुद्धताका लागि विभिन्न सचेतनामूलक कार्यक्रम देशव्यापी रूपमा सञ्चालन गर्ने विभागको तयारी छ। अशिक्षित र न्यून आय भएका अधिकांश जनताको मुख्य पेसा पशुपालन नै हो। यता किसानको भने नेपाल सरकारले ल्याएको तालिम, अनुदान लगायतका कार्यक्रमहरू वास्तविक किसानसम्म आइ नपुगेको किसानको गुनासो छ।
नेपाल सरकारले एउटा सचेतना अभियान शुद्ध दुधको विषयमा लिएर आउन जरुरी छ। किसानलाई कसरी शुद्ध दुध उत्पादन गर्ने उसलाई जागरण गराउनु पर्ने आवश्यकता छ र कस्तो किसिमको भाँडा प्रयोग गर्ने भन्ने विषयमा त नेपाल सरकारले एउटा अभियान नै लिएर आउनु पर्यो। हिजो सङ्घीयता हुनभन्दा पहिला सिल्भरका क्यान, एल्युमिनियमका क्यानहरू बाँड्ने चलन थियो।
प्लास्टिकको सामग्री पुनः प्रयोग गर्दा मानव स्वास्थ्यलाई नोक्सानी पुर्याउने वैज्ञानिकहरूले पनि पुष्टि गरेका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ सुबिना केसी।
पुँजी बजार सुधारका कार्यक्रमको प्रभाव बिस्तारै सेयर बजारमा देखिन थालेको छ। साताको चौथो दिन बुधबार 2.29 अङ्कले बढेको बजारले अन्तिम दिन बिहिबार पनि निरन्तरता पायो।
लगानीकर्ताको उपस्थिति कम रहेका कारण सामान्य उतार चढावबीच नेप्से बढेको हो। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा परिसूचक नेप्से 1.8 अङ्कले बढेर 1180.84 अङ्कमा बन्द भएको छ। साताको चौथो दिन बुधबार 34 करोड रुपैयाँको कारोबार भएको बजारमा बिहिबार भने 36 करोड भन्दा बढीको कारोबार भएको छ। यो साता सेन्सेटिभ परिसूचक पनि बढेको छ। होटल, विकास बैंक, जलविद्युत, उत्पादन तथा प्रशोधन समूह बाहेकका सबै समूहमा वृद्धि छ। यो साता नेप्सेमा 11,15,30,531.44 किता सेयर सूचीकृत भएको छ। दुई कम्पनीको आइपिओ र दुई कम्पनीको हकप्रद सेयर नेप्सेमा सूचीकृत भएको छ। अप्पर तामाकोशी लघुवित्त हाइड्रो पावरको 10 करोड 59 लाख किता र जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 37,14,000 किता आइपिओ सूचीकृत भएको छ भने स्वदेशी लघुवित्तको 11 करोड 50 लाख किता र नागबेली लघुवित्तको 7,66,531.44 किता हकप्रद सेयर नेप्सेमा सूचीकृत भएको छ। पुष मसान्तका कारण लगानीकर्ताको चहल पहल कम देखिए पनि नेपाल बैंकको उच्च कारोबार हुँदा समग्रमा 36 करोड 63 लाख रुपैयाँ बढीको कारोबार भएको छ। नेपाल बैंकको मात्रै 11 करोड 63 लाख बढीको सेयर कारोबार भएको छ। सानीमा इक्विटी फन्डका इकाइ धनीहरूले झण्डै 10% कमाएका छन्। सिनर्जी पावरका सेयर धनीले 5% बढीले गुमाएका छन्। पुष मसान्तमा कतिपय लगानीकर्ताले सेयर बिक्री गरी बैंक कर्जा तिर्ने समय भएकाले पनि सेयर बजार दबावमा रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। नेपालमै पहिलो पटक विराटनगरमा हुन लागेको पाँचौं साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। साफ महिला फुटबल प्रतियोगितालाई लक्षित गरी खेल मैदान, प्रशिक्षण र अभ्यास खेल मैदानको स्तरोन्नति तथा व्यवस्थापन लगायतका तयारी तीव्र पारिएको हो।
फागुन 28 गतेदेखि चैत 8 गतेसम्म विराटनगरमा हुने पाँचौं साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। मुख्य खेल हुने शहीद मैदानको व्यवस्थापन भइरहेको छ। यसबाहेक दिल्ली पब्लिक स्कुल, प्रदेश प्रहरी तालिम केन्द्र रानी र विराटनगर जुटमिलको खेल मैदानलाई अभ्यासका लागि मर्मत गर्न थालिएको हो।
ग्राउन्ड मर्मतको कामहरू चलिरहेछ र यो पछाडिपट्टिको जुन चेन्जिङ रुमको कामहरू अब पार्टिसनको कामहरू सुरु हुन्छ। उता तिनवटा ट्रेनिङ ग्राउन्डमा पनि हाम्रो कामहरू सुरु भएको छ। मेन अहिले त्यही छ। यहाँको रोडका पूर्वाधारहरूको विषयमा, रोडहरू बनाउने विषयमा चाहिँ नि हाम्रो प्रोजेक्ट कोअर्डिनेटरसँग कुरा भइसकेको छ। समयमै सम्पन्न गरिदिने भन्ने कुराहरू उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ। सम्भवतः सम्पूर्ण कामहरू समयमै सम्पन्न हुन्छ।
विराटनगर महानगरपालिकाले खेल मैदान आसपासको सडक कालोपत्रे गर्ने, मैदानभित्र आवश्यक पर्ने संरचना निर्माण गर्ने र मैदान पेरिफेरी रङरोगनको काम समेत थालेको छ। नेपालमै पहिलो पटक, त्यसमा पनि पूर्वको सहर विराटनगरमा हुने प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न राष्ट्रिय खेलकुद परिषदले भरपूर सहयोग गर्ने जनाएको छ।
महानगरपालिकामा पहिलोपटक एउटा साउथ एसियन च्याम्पियनसिप महिलाहरूको आयोजना हुँदैछ। हामी सबैका लागि, सरकारका लागि, यो चाहिँ के भने फुटबल सङ्घका लागि, अब स्थानीय जनताहरूका लागि, खेलप्रेमी, अब सबैका लागि एउटा ठुलो चाहिँ एउटा अवसर हो। यो गौरवको कुरा हो, होइन, यो ठुलो उत्सव हो। यसलाई सफल पार्न सबै लाग्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदले आफ्नो जिम्मेवारी पुरा गर्छ। यसको मर्मत सम्भार गर्नेदेखि लिएर यसलाई चाहिँ के भने केही सहयोग, आर्थिक सहयोग गर्नेदेखि लिएर अब प्राविधिक, भौतिक, नैतिक, बौद्धिक सबै खालको सहयोग हामी गर्छौँ।
प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरबाट 300 भन्दा बढी प्रतिनिधि, खेलाडी तथा खेल प्रशंसकको प्रत्यक्ष उपस्थिति हुने बताइएको छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।
समाचारको अन्त्यमा आजको डायरी।
अघिल्लो वर्ष झैँ यसपटक पनि राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। मन्त्री प्राज्ञदेखि राजावादी नेताहरू समेतलाई साथमा लिएर राष्ट्रपति भण्डारीले माल्यार्पण गर्नुभएपछि सर्वसाधारणले मिश्रित धारणा व्यक्त गरेका छन्। पुस 27 गतेलाई सार्वजनिक बिदा र राष्ट्रिय उत्सव मनाउन छोडेको गणतन्त्र नेपालका राष्ट्र प्रमुखको यस्तो कदमलाई धेरैले आपत्ति जनाएका छन् भने कतिपयले खुसी व्यक्त गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायको बाटो छोडेकाले वरिष्ठ न्यायाधीश दीपकराज जोशीलाई संवैधानिक इजलासबाट हटाउनु परेको बताउनु भएको छ। बहालवाला वरिष्ठ न्यायाधीश जोशीलाई कामको जिम्मेवारीबाट हटाउने काम गरिएको भन्दै नेपाल बार एसोसिएसनले प्रश्न उठाइरहेका बेला प्रधान न्यायाधीश जबराले जोशीलाई जिम्मेवारी मुक्त गराउनुको स्पष्टीकरण दिनुभएको हो। तोकिएको समयमा 12औं महाधिवेशन नहुने निश्चित भएपछि नेपाल विद्यार्थी सङ्घ संस्थापन समूहका 7 पदाधिकारीले राजीनामा दिएका छन्। विधानत सङ्घको अध्यक्षलाई राजीनामा बुझाउनु पर्ने भए पनि 7 पदाधिकारीले पार्टी सभापतिलाई राजीनामा बुझाएका छन्। अध्यक्ष नयनसिंह महर नजिक मानिएका 7 जनाले राजीनामा दिएका हुन्। निर्वाचित कार्य समितिको कार्यकाल पटक पटक थपिँदा पनि 12औं महाधिवेशन हुन नसकेकाले राजीनामा दिएको उनीहरूले बताएका छन्। नेपालमै पहिलो पटक विराटनगरमा हुने 5औं साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। साफ महिला फुटबल प्रतियोगितालाई लक्षित गरी खेल मैदान, प्रशिक्षण र अभ्यास खेल मैदानको स्तरोन्नति तथा व्यवस्थापन लगायतका तयारी तीव्र पारिएको हो। 5औं साफ महिला च्याम्पियनसिप फागुन 28 गतेदेखि चैत 8 गतेसम्म चल्नेछ। म्यानमारको अदालतले रोइटर्सका दुई संवाददातालाई राज्यको गोप्य लिखित सम्बन्धी कानुन उल्लङ्घन गरेको विषयमा पुनरावलोकनका लागि गरिएको अपिल खारेज गरेको छ। म्यानमारमा रोहिन्जा समुदायमाथि भएको अत्याचारका विषयमा समाचार सङ्कलन गरिरहेका रोइटर्सका दुई संवाददातालाई गत सेप्टेम्बर महिनामा पक्राउ गरिएको थियो। उनीहरूलाई प्रायोजित रूपमा फसाइएको भन्दै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत विरोध जनाइरहेका छन्। दुवै पत्रकारले अब सर्वोच्च अदालतमा अपिल गर्न पाउने भएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।